जुन भेषमा बस, मुटुमा नेपाल राखेरै बस, नेपालको माया गरेरै बस, नेपालको माया गरेरै बस, चाहे हङकङमा बस, चाहे युकेमा बस, चाहे कतार दुबईमा बस, मनभित्र नेपाल सजाइ बस, मनभित्र नेपाल सजाइ बस।
नमस्कार, अनलाइन भिडियो म्यागजिन jpthk.com लगन गरेर बसिरहनुभएका संसारभरका हाम्रा सम्पूर्ण अनलाइन मित्रहरूमा अनलाइन भिडियो म्यागजिन jpthk.com परिवारको तर्फबाट र म कार्यक्रम प्रस्तुता रीता गुरुङको तर्फबाट अभिवादन। आज हामी कुराकानीको श्रृङ्खलामा छौँ। कुराकानीको श्रृङ्खलामा हामीले थुप्रै व्यक्तित्वहरूसँगको कुराकानी लिएर यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। यति बेला हाम्रो सामु एकजना चर्चित गायक हुनुहुन्छ। उहाँ जनसम्पर्क समिति हङकङले आयोजना गरिएको एउटा ऐतिहासिक वृत्तचित्र कार्यक्रममा आफ्नो साङ्गीतिक प्रस्तुति दिनुहुनको लागि हङकङमा पाल्नु भएको हो। यसै सिलसिलामा हामी उहाँसँग आज छोटो कुराकानी गर्दैछौँ। आउनुहोस् अनलाइन मित्र, उहाँसँग परिचय गरौँ। उहाँ हुनुहुन्छ मनोज गुरुङ, मास्ठाना गाविस कास्कीमा जन्मनु भएको र विभिन्न क्षेत्रमा उहाँ पोख्त हुनुहुन्छ, बहुप्रतिभाशाली हुनुहुन्छ। उहाँसँगको छोटो कुराकानी आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौँ। मनोजजी, यहाँलाई अनलाइन भिडियो म्यागजिन jpthk.com हार्दिक स्वागत छ।
धन्यवाद दिदी हजुरलाई।
जनसम्पर्क समितिले आयोजना गरेको कार्यक्रममा साङ्गीतिक यात्रामा तपाईँ हङकङमा हुनुहुन्छ। कार्यक्रम सकिसकेको छ, दर्शक प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
यो दोस्रो पटकको यात्रा हो, एकदमै उत्साहित थिएँ र राम्रो पनि भयो कार्यक्रम, एकदमै सबैजनाको रेस्पोन्स पनि राम्रो पाएँ र मैले खुसी भइरहेको छु।
योभन्दा अगाडि कुन चाहिँ कार्यक्रममा आउनुभएको थियो?
योभन्दा अगाडि हाम्रो यो गुरुङहरूको संस्था यो तमु टोयुला हङकङको आयोजनामा फर्स्ट टाइम आएको थिएँ, यो सेकेन्ड टाइम हो दिदी।
हङकङमा धेरै अब गायकहरू, हाम्रो कलाकारहरूलाई माया गर्ने ठाउँ हो यहाँ। पहिला तपाईँ पहिलोचोटि आउनुभएको थियो होला त्यति बेला होइन, अहिले दोस्रोचोटि आउँदै हुनुहुन्छ। र भनिन्छ हङकङको लागि एउटा यो कलाकारको लागि एउटा बाहिर विदेश यात्राको लागि यो एकदम राम्रो ठाउँ हो र यहाँबाट नै विदेश यात्राको ढोका खुल्छ भनेर भनिन्छ। तपाईँ यो कुरा कतिको मान्नुहुन्छ?
एकदमै अब एउटा प्लेटफर्मको हिसाबले अनि नेपालको प्रायः जसो नयाँ जुन आउने कलाकारहरू हुन्छ सबैलाई एउटा प्लेटफर्म चाहिँ हङकङले नै दिन्छ भन्ने सबै कलाकारहरूको पनि भनाइ छ र मलाई पनि त्यही लाग्यो, मलाई पनि त्यही भयो।
मास्टाना गाविसमा जन्मनुभएको र आफ्नो शैक्षिक यात्रा जुन अब एसएलसीसम्मको शिक्षा चाहिँ तपाईँले त्यहीँबाट नै पुरा गर्नुभयो, त्यसपछि तपाईँ पोखरा आउनुभयो, अहिले पोखरालाई कर्मक्षेत्र बनाइरहनु भएको छ। त्यो तपाईँ विभिन्न क्षेत्रमा हुनुहुन्छ, अनि यो क्षेत्र तपाईँ कुन कुन क्षेत्रमा हुनुहुन्छ बताइदिनुहुन्छ कि?
स्पेसली सबै पोखरामा सबै क्षेत्रमा छु भन्नुपर्छ। अनि एउटा सुरुमा यो कला क्षेत्रको स्टार्टिङमा चाहिँ डान्स गर्थेँ, म नाच्थेँ, धेरै वर्ष नाचेँ, नाचेर पनि धेरै देशहरू घुमेँ। त्यसपछि अहिले म्युजिकमा लागेको चाहिँ म 8-9 वर्ष भयो। यो 8-9 वर्षको पिरियडमा सङ्गीत सिक्दै अनि गायनलाई पनि सँगसँगै गीत लेख्ने, सङ्गीत पनि गर्छु। अनि अहिले आएर 1 वर्ष जति भयो मैले म्युजिक एरेन्ज पनि गर्छु पोखरामै। अब गुरुङ गीतहरूदेखि लिएर धेरै नेपाली सबै गीतहरू पनि मैले अहिले एरेन्ज गरिरहेको छु। अरू अब कार्यक्रमहरू पनि चलाउँछु हजुरले जस्तै, अनि कार्यक्रम पनि चलाउँछु, विभिन्न स्टेज प्रोग्रामहरू पनि म आफैले होस्ट गरिरहेको छु। धेरै कामहरू गरेको छु। सँगसँगै अरू भर्खरै मात्रै रिलिज भएको, पोखराबाट रिलिज भएको गुरुङ चलचित्र चोखो मायामा पनि आफूलाई एउटा हजुर प्रस्तुत गर्ने मौका पाएँ र त्यहाँबाट पनि राम्रो रेस्पोन्स पाइरहेको छु।
नायकको रूपमा प्रस्तुत गर्नुभयो।
सबै राम्रो भइरहेछ अहिले।
बहुप्रतिभाशाली हुनुहुन्छ हाम्रो मनोज गुरुङजी र आज हाम्रो जेपिटी अनलाइन भिडियो म्यागजिनमा हुनुहुन्छ। र मनोजजी, तपाईँको अब यति धेरै प्रतिभा तपाईँसँग कैद भएर रहेको छ र तपाईँले अब हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र नेपालीको कला क्षेत्रमा तपाईँले योगदान पुर्याउनलाई जमर्को गरिरहनु भएको अवस्था छ होइन। तपाईँलाई धेरै धेरै शुभकामना छ, अझै राम्रो होस्, अझै प्रगति होस्, हाम्रो शुभकामना छ र दर्शकहरूको माया तपाईँलाई सधैँ पाइरहोस्। र र तपाईँको अब शिक्षाको कुरा गर्नुपर्दा तपाईँ चाहिँ अब यो गायन क्षेत्रमा अहिले तपाईँ अघि बढिरहनु भएको अवस्थामा तपाईँको शैक्षिक कस्तो अवस्था छ? तपाईँ अब कुन चाहिँ लेभलमा अथवा कुन विषयमा अथवा शैक्षिक क्षेत्रमा तपाईँले चाहिँ यो सङ्गीत सम्बन्धी कुनै शिक्षाहरू लिनुभएको छ कि?
अब सुरुमा त यो डिप्लोमासम्म मैले इलाहाबादको टिमसँग इक्जाम दिएको थिएँ। अहिले त नेपालमै पनि हाम्रो टियुबाट नै मास्टर डिग्री गर्न पाउने त्यो प्रावधान, त्यो व्यवस्था मिलाएको छ र अहिले मास्टर डिग्रीको लागि तयारीमा जुटिरहेको छु। स्पेसली म्युजिक एरेन्जको कोर्स पनि त्यसलाई पढ्दै पनि अनि काम पनि अगाडि बढाइरहेको छु भन्छु।
सुन सुन मुरलीको धुन, सुन सुन मुरलीको धुन, ए फुला घुम्दैछन् भमरा भुनभुना भुनभुना, घुम्दैछन् भमरा भुनभुना भुनभुना। सुन सुन मुरलीको धुन, सुन सुन सुन।
मनोज गुरुङ, तपाईँको स्पेसल टाइटल चाहिँ गण्डकी तारा भनेर चिनिन्छ होइन? र तपाईँको यो प्रतियोगिता कस्तो प्रतियोगिता हो र तपाईँले यो प्रतियोगिता जित्नको लागि के कस्तो तयारी गर्नुभएको थियो र कसरी विनर हुनुभयो?
सुरुमा मलाई प्लेटफर्म गण्डकी ताराले नै दियो भन्छु। लेखनाथ महोत्सवमा 2065 सालमा म्युजिकलाई अगाडि लानुपर्छ भन्ने सोचमा ठ्याक्कै घर गएको बेलामा ठ्याक्कै त्यही खालको प्रतियोगिता त्यहाँ भयो र धेरै साथीहरू हुनुहुन्थ्यो। गण्डकी तारा भन्ने एउटा टाइटलको नाम दिइएको थियो त्यो प्रतियोगितालाई। धेरै जिल्लाको धेरै ठाउँको साथीहरू हुनुहुन्थ्यो। त्यसमा गाउँदै जाने क्रममा अब कम्पिटिसन हो, अब हार जित भन्ने कुरामा आफूलाई मैले सशक्त तरिकाले पेस गर्ने मौका पनि पाएँ र सबै दर्शक श्रोताहरूले पनि मलाई धेरै सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो, भोटिङदेखि लिएर सबै कुरामा सपोर्ट गरिदिनु भयो र एउटा त्यो टाइटल पाउने मौका पाएँ। त्यसपछि चाहिँ मैले म्युजिकको यो क्यारियरलाई, यो यात्रालाई अझ मजबुत गर्दै अगाडि बढ्ने मौका पाएको थिएँ गण्डकी ताराबाट चाहिँ।
योभन्दा अगाडि तपाईँ डान्सबाट अथवा नृत्य गर्नुहुन्थ्यो, त्यसपछि बिस्तारै तपाईँले आफ्नो कलालाई चाहिँ अब गायनतर्फ मोड्नुभयो होइन? त्यसपछि अब तपाईँ अब विविध क्षेत्रमा विधाहरूमा तपाईँ अहिले हात हालिरहेको अवस्था छ र एउटा नयाँ प्रतिभा हुनुहुन्छ, नयाँ कलाकारलाई तपाईँ अब आफू त्यही प्लेटफर्ममा भइरहेको अवस्थामा तपाईँले अब जुन सङ्घर्ष गरिरहनु भएको अहिले अवस्था छ, न्यू कमरलाई कस्तो सुझाव दिनुहुन्छ?
हुन त हामी पनि नयाँ नै हो। अब रेकर्डिङको क्रममा सयौँ गीतहरू गाइयो, गाउन त रेकर्डिङ गराइयो, तर यसलाई अझै माथि लानको लागि हजुरहरू जस्तो मिडियाको हामीलाई एकदमै जरुरी छ। त्यसको लागि हजुरहरूलाई एकदमै thank you छ पहिला सर्वप्रथम त। अनि नयाँ जुन आउने साथीहरू, भाइहरू, बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि के भन्छु भने सङ्गीत यो एउटा पोखरी मात्रै होइन, एउटा ठुलो समुद्र हो। यो समुद्रमा पौडी खेलेर पारी तर्न बहुत गाह्रो हुँदो रहेछ, धेरै गाह्रो हुँदो रहेछ। र यसलाई सिकेर आयो भने स्विमिङ खेल्न सिकेर आउँदाखेरि खेल्दा सजिलो हुन्छ।
सजिलो हुन्छ।
त्यही भएर सङ्गीतको स्विमिङ खेल्न सिकेर अलि जान्ने भएर पस्नुहोस् भन्ने सुझाव दिन चाहन्छु।
मनोज गुरुङ हुनुहुन्छ अहिले जेपिटी अनलाइन भिडियो म्यागजिनमा हामीसँग कुराकानीमा जोड्दै हुनुहुन्छ र मनोजजी बहुप्रतिभाशाली हुनुहुन्छ। तपाईँलाई मनोज गुरुङ अब गण्डकी तारा अहिले हुनुहुन्छ, टाइटल लिएर अगाडि बढ्नुभएको छ, सबैले चिन्छ गण्डकी तारा मनोज गुरुङ एउटा गायक भनेर, र तपाईँलाई गायक मनोज गुरुङ भनेर चिनाउने गीत चाहिँ कुन चाहिँ पर्यो त?
सुरुमा त्यही महोत्सवमा नै मैले 5 मिनटमा नै शब्द लेखेर 5 मिनटमा नै कम्पोजिसन गरेर भोलिपल्ट नै मैले म्युजिसियनहरूलाई नोटेसन लेखेर गाइएको गीत थियो र त्यो गीतले नै मलाई एउटा टाइटल जिताउनको लागि सपोर्ट पनि गरेको थियो र त्यसले म्युजिक एवार्डहरू पनि पाएको थिएँ मैले पछि। बेगनासतालको पानी भन्ने गीत थियो, राम्रो त्यही गीतले चिनाएको भन्नुपर्छ दिदी।
यही गीत मार्फत तपाईँले अन्नपूर्ण एफएमको एउटा एवार्ड पनि जित्नुभयो होला नि होइन? कुन चाहिँ एवार्ड पर्यो?
एकदमै।
हाम्रो यो न्यू आर्टिस्टमा पाएको थिएँ।
अन्नपूर्ण एफएमको 2066 सालमा नवप्रतिभा एवार्ड चाहिँ उहाँले मनोज गुरुङले पाउन सफल हुनुभएको थियो होइन।
परदेशी नानी।
अनि तपाईँ अहिले चाहिँ तपाईँसँग कतिवटा एल्बम तपाईँले बजारमा ल्याइसक्नु भएको छ र अब नयाँ आउने एल्बमको बारेमा बताइदिनुहुन्छ कि?
कलेक्सन एल्बम त मैले 6-7 वटामा निकालेँ साथीहरूसँग मिलेर। मेरो सोलो एल्बम चाहिँ मैले 66 सालमा नै हाम्रो सुभाष चन्द्र नेम्वाङज्यूको हातबाट विमोचन गर्ने मौका पनि पाएको थियो। नौलो आवाज भन्ने एल्बम ल्याएको थियो, बेगनासतालको पानी भन्ने गीत त्यसैमा समावेश पनि छ। र अहिले म अर्को आफ्नै नाउँमा सबैजनाले नामैलाई अगाडि लाने प्रयास हुँदो रहेछ र नामसँगै जोडेर जान्छु भनेर एल्बमको नाम पनि मनोज नै राखेर मैले नयाँ तयारी गर्दैछु। लगभग तयारी भइसकेको अवस्था छ। अरू त अरूहरूको अरू अरू एल्बमको रेकर्डिङ गीत त धेरै नै छन् दिदी।
मनोज भन्ने एल्बम लिएर उहाँ अब आउँदै हुनुहुन्छ, छिट्टै बजारमा अब आउनेवाला छ होइन। यो मनोज एल्बमको सफलताको लागि पनि हामी अग्रिम तपाईँलाई बधाई तथा शुभकामना दिन चाहन्छु। र अब यही कुराकानीको श्रृङ्खलामा तपाईँको एउटा गीत हामी हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न।
यो मनोजमा नै समावेश गरिएको गीत एउटा थोरै एक लाइन सुनाउँछु।
माथि है माथि लेकैमा जाँदा पैसाको माला उनेर ल्याए मायालाई भनेर, मिटरै नापी मखमली चोली सिलाउन दिए है सिलाउन दिए मायालाई भनेर। गाई चर्यो लेकमा, गाई चर्यो लेकमा, के फिकर मान्छौ नि माया, पैसा छ बेकमा, पैसा छ बेकमा। Thank you.
Thank you, धन्यवाद। धेरै मिठो स्वर छ तपाईँको होइन, स्वरको धनी हुनुहुन्छ, रूपको पनि धनी हुनुहुन्छ, त्यसैले नायक हुनुहुन्छ, गायक हुनुहुन्छ, रङ्गकर्मी हुनुहुन्छ र सबै दर्शकहरूको माया तपाईँलाई पाइरहेको छ, खुसी लाग्छ होला नि होइन?
एकदमै दिदी, एकदमै सबैको माया चाहिन्छ। यही माया सबैको माया बिनै त अब सपोर्ट बिना त कसरी अगाडि जान सकिन्छ र हामी कलाकारहरू।
कलाकारहरू त्यसै मनोज गुरुङ, गायक मनोज गुरुङ अहिले हाम्रो सामु हुनुहुन्छ। जेपिटी अनलाइन भिडियो मार्फत हामी अहिले कुराकानीको श्रृङ्खलामा छौँ र गायक मनोज गुरुङले अब गण्डकी तारा यो जितेपछि, टाइटल जितेपछि गायक मनोज गुरुङ गण्डकी तारा भनेर चिनिनु भएको छ। देश विदेशको यात्रा तपाईँले साङ्गीतिक यात्रा तय गरिरहनु भएको छ। नृत्यमा धेरै देश, 9वटा देश तपाईँले पहिले घुमिसक्नु भएको छ विदेशहरू होइन। अनि तपाईँले गायनको साङ्गीतिक यात्रामा चाहिँ तपाईँले 5वटा देश घुमिसक्नु भएको छ। यसरी विदेश जाने क्रममा अब नयाँ नयाँ प्रतिभाहरू बाहिर गएर आफ्नो कला प्रतिभाहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई पस्किरहनु भएको अवस्था छ होइन। अब कतिजना अहिले स्वदेशमै हुनुहुन्छ, यस्तो मौकाहरू पाइरहेको अवस्था छैन, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
सपोर्ट धेरै दुःख गरिएको छ यो क्षेत्रमा र यहाँसम्म आउनको लागि। मनोज गुरुङको दुःखलाई देखेर यहाँको दर्शक श्रोता सबै सपोर्ट गर्ने सम्पूर्णले त्यो दुःखलाई नै सपोर्ट गर्दै यहाँसम्म बोलाउनु भएको जस्तो लाग्छ र सबैले दुःख गर्नुपर्छ, दुःखको एउटा फल एक दिन पाइँदो रहेछ, पाउँछ भन्छु।
यस्तो राम्रो सुझावहरू दिनुहुन्छ, कुरा गर्न पनि धेरै जान्ने हुनुहुँदो रहेछ। अस्ति प्रोग्राममा पनि हेऱ्यौँ हामीहरू सबैजनाले र दर्शक प्रतिक्रिया मैले पनि यसो बुझेको थिएँ, हाम्रो मनोज गुरुङ गायक हुनुहुन्छ तर गायकभन्दा बढी नेता जस्तै भाषण पनि गर्नुहुँदो रहेछ भन्नुभएको सुने, यसमा के भन्नुहुन्छ?
नै त्यो होइन, गुरुङको छोरा हो। गुरुङहरू बढी बोल्न नजान्ने हुन्छन् र सबै अरू जात जातिहरूले अठ्याउने पनि गर्छ भन्ने थाहा छ, सबैजनाले भोगेको कुरा हो। र बोल्न जान्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, समथिङ त्यस्तै के भन्छन्। र हामी पछाडि परेको कुरामा आफै नै अगाडि सरेर हुन्छ भने मैले केही बोल्दैमा मेरो जातिलाई, आफूलाई, मेरो समाजलाई, देशलाई केही हुन्छ भने मैले बोल्नुपर्छ भनेर नै म केही नजानी नजानी पनि बोल्दैछु दिदी, बोल्छु अलिअलि।
कला पस्किने क्रममा तपाईँले अब एक दुईवटा विचारहरू पनि पस्किँदै आउनुभएको छ होइन त?
हजुर हजुर, एकदमै।
अनि गायक मनोज गुरुङ, तपाईँ अहिले अब एउटा एल्बमको तयारीमा हुनुहुन्छ जुन चाहिँ मनोज भन्ने एल्बम तपाईँले छिटै ल्याउँदै हुनुहुन्छ। त्यसको अतिरिक्त तपाईँ नेपालमा रहेर पोखरामा बसेर तपाईँले अरू के के गर्दै हुनुहुन्छ त?
म धेरै सङ्घ संस्थासँग पनि आबद्ध छु। हाम्रो एउटा म पहिल्यैदेखि डान्स गर्दै आएको मेरो तरेली सांस्कृतिक परिवार भन्ने छ पोखरामा, म त्यहाँको अध्यक्ष पनि छु। र हाम्रो पोखरामै 3वटा होटल रेस्टुरेन्टमा टुरिज्मको, स्पेसली टुरिज्मको सपोर्टको लागि भनेर हामीले त्यो लाइभ हाम्रो त्यहाँ डान्स विथ सिङ्गिङ सबै हुन्छ। र हामीले विदेशबाट आउने स्पेसली टुरिस्टहरूलाई, पाहुनाहरूलाई हामीले नेपालको सबै जात जातिको कल्चर यो छ, यो जातिको कल्चर यो, हाम्रो ट्रेडिसनल कल्चर यो यो छ भनेर देखाउने काम पनि हामीले त्यो संस्थाबाट गर्दैछौँ, गरिरहेछौँ। त्यो लगायत हाम्रो गुरुङ फिल्म एसोसिएसन छ, म त्यहाँको गीत सङ्गीत विभाग प्रमुख पनि छु। हामीले एउटा सभ्य दृश्य मार्फत एउटा जातीय कुरालाईदेखि लिएर समाजमा घटेको विकृतिहरूलाई एउटा क्यामेरामा कैद गरेर सबै जनमानसलाई एउटा जनचेतना दिने काम त्यहाँबाट पनि भइराखेको छ जस्तो लाग्छ। त्यो लगायत सम्पूर्ण म गाउँदेखि लिएर बजारको प्रायःजसो सबै सङ्घ संस्थाहरूमा एकदमै आफ्नो समय मिलेसम्म समय दिने कोसिस पनि गरिरहेको छु। स्पेसल्ली अब आफ्नै स्ट्रगलको पिरियडमा छु, म्युजिक एरेन्जमै सबभन्दा बढी व्यस्त हुन्छु र गुरुङ गीतहरू धेरैभन्दा धेरै पोखरामा बन्ने हुनाले धेरै जसो गुरुङ गीतहरूमा, गुरुङ सङ्गीतहरूमा नै बढी व्यस्त छु दिदी।
यति धेरै हाँगाबिगाहरूमा, कला क्षेत्रको हाँगाबिगामा हुनुहुन्छ तपाईँ र भविष्यमा गएर तपाईँले कुन चाहिँ क्षेत्रलाई अगाडि लिएर जाने विचार गर्नुभएको छ त?
मेरो त सङ्गीत नै हो। म सङ्गीत, अब सङ्गीतभित्र पर्ने गायन त स्पेसल्ली मलाई गायनले नै चिनाएको छ र गायनले त्यति धेरै पेट पाल्न पनि अलिक गाह्रो छ नेपालमा, यहाँलाई थाहा भएकै कुरा हो। तर सङ्गीतमा यो सङ्गीत संयोजन म्युजिक एरेन्जमा चाहिँ थोरै यसले सबैसँग नजिक हुने अवस्था पनि र आफूलाई अलि अगाडि बढाउन पनि थोरै आफूलाई आर्थिक हिसाबले पनि सपोर्ट गर्ने हुनाले मैले म्युजिक एरेन्ज र सिङ्गिङ कम्पोजिसन यो म्युजिकको पार्टलाई चाहिँ मैले स्पेसल्ली टाइम दिन्छु।
थुप्रै मान सम्मान अनि प्रशंसा पत्र र खदाहरूले र त्यस्तै आशीर्वादहरूले, मायाहरूले सम्मानित भइसक्नुभएको गायक मनोज गुरुङ भविष्यमा गायन क्षेत्रमा अगाडि बढ्ने विचार गर्नुहुन्छ होइन, विचार लिएर बस्नुभएको छ र उहाँको यो विचारमा हाम्रो सबैजनाको उहाँलाई शुभकामना छ, बधाई छ। र अन्त्यमा मनोजजी, अब हामीलाई समय दिनुभएको छ तपाईँले, त्यसको लागि हामीलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र नयाँ आउने प्रतिभालाई तपाईँले सुझाव पनि पस्किसक्नु भएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र अन्त्यमा एउटा प्रश्न गर्न चाहन्छु कि एउटा कलाकार, एउटा राम्रो कलाकार बन्नको लागि कस्तो किसिमको गुणहरू हामीसँग हुनुपर्दो रहेछ त?
सबभन्दा पहिला मान्छेले मान्छेको सम्मान गर्न जान्नुपर्छ। हामी स्टेजमा गइसकेपछि सबैलाई सम्मान गर्न सिक्नुपर्छ। आमा बुबाले नै त्यो सिकाएको हुन्छ जन्मने बित्तिकै। र सबै साथीले साथीलाई सम्मान गर्न सिक्नुपर्छ। सानोले ठुलोलाई मात्रै होइन, ठुलोले सानोलाई पनि सम्मान गर्न सक्नुपर्छ। बुढो कलाकारले सानो मान्छेहरूसँग पनि सम्मान तरिकाले प्रस्तुत हुनुपर्छ। कला सबभन्दा ठुलो अनुशासन हो र उसले आफ्नो समयलाई चिन्न सक्नुपर्छ। अरू त सबै मान्छेमा आवश्यक हुन्छ, तर सङ्गीतमा स्पेसल्ली मान्छेलाई सम्मान गर्न जान्नुपर्छ, समयमा खट्न सक्नुपर्छ, रिसाउनु भएन, अनुशासित हुनु पर्यो।
अनि अन्त्यमा अब अनलाइन भिडियो म्यागजिन jpthk.com लगन गरेर बसिरहनुभएका हाम्रो सम्पूर्ण संसारभरका दर्शकहरूमा तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो अनलाइन म्यागजिन jpt.hk.com हेरिराख्नुहुने सम्पूर्ण जो लग गरेर हेर्नु भएको छ, मलाई देखिरहनु भएको छ, सम्पूर्णलाई एकदमै thank you. यहाँहरूको माया, सुझाव, प्रतिक्रियाको म एकदमै हामीलाई आवश्यकता छ, मलाई आवश्यकता छ। यहाँहरूको मायाले, प्रतिक्रियाले, यहाँहरूको सहयोग बिना त मनोज अगाडि जान सक्दैन। यहाँहरूको लागि मैले दिनरात खटेर म सङ्गीतलाई अझै पनि एउटा इट्टा थप्ने काम हुन्छ भने म एकदमै दिनरात खट्नेछु, यहाँहरूको माया पाउनेछु भन्ने एकदमै ठुलो आशामा छु। सबभन्दा छुटेको कुरा यो हङकङसम्म आउनको लागि जुन अहिले jpthk.com को यो अन्तर्वार्तासम्म आइपुग्नको लागि हाम्रो हङकङ नेपाल जनसम्पर्क मञ्चका अध्यक्ष राम गुरुङ दाईलाई जाँदा जाँदा एकदमै thank you भन्दै सम्पूर्ण हजुरको यो अनलाइन म्यागजिन jpthk.com का सम्पूर्ण हजुरहरूको टिमलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्दै बिदा हुन्छु। नमस्ते।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ र शुभकामना पनि धेरै धेरै छ र हामीलाई व्यस्तताको बावजुद पनि समय दिनुभएकोमा फेरि अन्त्यमा पनि धन्यवाद छ। नमस्कार। अनलाइन भिडियो म्यागजिन jpthk.com लगन गरेर बसिरहनुभएका हाम्रा मित्रहरू, आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? कुराकानी सम्बन्धी कुनै प्रतिक्रियाहरू छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ jpthk.com@gmail.com। हस्त अनलाइन मित्र, क्यामेराम्यान कृष्ण कुमार गुरुङको साथमा म प्रस्तुता रीता गुरुङ तपाईँहरू सबैबाट बिदा चाहन्छु। आगामी दिनमा फेरि कार्यक्रमहरूको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।
भोलिका सन्ततिको आधार खोज्दैछु म। भोलिका सन्ततिको आधार खोज्दैछु म। भोलिका सन्ततिको आधार खोज्दैछु म। आधार नै नरहे तिमी कहाँ रहन्छौ, साँच्चै नबुझ्ने हो कि, साँच्चै नबुझ्ने हो कि, नबुझे जस्तै बन्छु। यहाँ देशको छ